म नेपालमा बसेर खान्छु, नेपालभित्रै सबैको अगाडि देख्ने गरी खान्छु, काट्छु भन्न चाहिँ पाइँदैन। सायद यो कानुनले पनि वर्जित गरेको चिज, प्लस हाम्रो संस्कारले पनि दिँदैन, एज अ रेस्पेक्ट सबैलाई है। अर्को कुरा आयो, अब नयाँ पार्टी यसले के गर्छ र भन्ने कुरा आएको थियो कि अघि होइन। अहिले नै विरोध गरिहाल्नुपर्ने यो समय होइन, अझै पनि हामीले काम गर्न दिनुपर्छ, त्यसपछि हेर्नुपर्छ, कामको मूल्याङ्कन गर्ने समय भएको छैन।
ब्रदर, मैले पनि नेपालभित्र बसेर खान पाइन्छ भनेको होइन नि त।
हो हजुर।
मैले पनि तपाईँहरू नेपाललाई मान्नुहुन्न, बाहिर जानुहुन्छ, खानुहोस् भन्न खोजेको है।
ल, हजुरको टाइम सक्यो, अफ बसिदिनु त, अफ म्युटमा बसिदिनुहोस् त सर। सर म्युटमा बसिदिनुहोस्। हस्, thank you.
बसी बसी गाई काटेर खान पाइन्छ यार, कस्तो कुरा
होइन, मैले पनि नेपालभित्र खान
ल मैले यस
कति गाईको मुत खाएर आउने
पाइन्छ भनेको होइन है
कुरालाई म बिचमा हुन
के
ब्रदर।
चाहन्छु।
त
म एकदम हात जोडेर नमन गरेँ
नेपालभित्र बस्यो भने नेपालको नियम कानुनलाई फलो गर्नुपर्छ, पढेको जे छ त्यसलाई मान्नुपर्छ।
पर्छ एकदम 100%।
पर्छ पर्छ।
हजुर, ल
हजुर दिदी, सानो दिदी
यदि
मैले यसको बारेमा
भन्नु।
खानुहुन्छ भने तपाईँहरू नेपालमा नबस्नुहोस्, बाहिर जानुहोस्, जेसुकै
थोरै बोलेँ, ल म थोरै बोल्छु,
नबस्नुहोस् तपाईँले, जानुहोस् अमेरिका।
गर्नुहोस्, it doesn't matter.
हो दिदी,
म थोरै बोल्छु।
तर जे पढ्नु भएको छ, जे गर्नु
हो सानो दिदी हो,
म्याम, सेनो म्याम,
भएको छ, त्यसलाई व्यवहारिक रूपमा लागू गर्नुहोस्।
लागु गर्नु पर्यो हो सरकारले।
त्यो भन्न खोजेको,
लक्ष्मी
त्यो भन्न खोजेँ मैले।
किनभने म यसकै हाम्रो लोयल सर
के भन्नुभएको दाइ तपाईँले? त्यो हुँदै भएन नि त्यो कुरो त, हजुर कुरो हुँदै भएन।
होइन, मैले खानुपर्छ भनेको छैन,
छैन भनेको त पाइन्छ भने जस्तो कुरो भयो नि त, मलाई मन परेन।
होइन, उहाँले राम्रो बोल्नु भएको छ।
होइन, मैले के भनिरहेको छु,
सुन्नु लक्ष्मी सर, म्याम
ए लक्ष्मीजी,
सर होइन, मिस हो,
लक्ष्मी सर,
ए लक्ष्मीजी,
लक्ष्मीजी हो, मिस हो।
त्यो खानु छ भने म नेपाली होइन भन्न सक्नु पर्यो नि।
हजुर आज
होइन होइन,
सक्नु पर्यो नि त,
नेपाली हो भने
यस्तो
गाईको मासु खाने भने म नेपाली होइन भनेर भन्न सक्नु पर्यो नि त।
नेपालको नियम रुल्स कानुन फलो गर्नु पर्यो।
अरे लक्ष्मीजी, हामी
लक्ष्मी
नेपाली हो भने
सबैले कुरा
म्याम,
पाइएन।
बुझेको छ, बुझिसक्यौँ। हजुरले कुरा बुझ्नु भएन कि? उहाँले भनेको कुरा बुझ्नु न।
सबैले बुझ्नु भएको छ, बुझ्नु भएको छ, सम्मान छ सबैलाई। र मैले यस कुरालाई मैले यसरी भन्छु, भएन भने भएन लास्टमा भनिदिनु होला है। ल बोल्छु सर, लोयल सर थोरै बन्द गरिदिन्छु त हजुर, धेरै बेर बोल्नुभयो, हामीले सुन्यौँ त, थोरै म बोल्छु।
एक मिनट भारती म्याम, एक मिनट। ओके, मेरो अझ एउटा कुरा बोल्नु।
होइन, सरको कुरालाई नै मैले शिरमा राखेर एकदम सम्मानका साथ म बोल्न चाहेँ। जस्तै गाई वस्तु काटेर खाने कुराहरू आफ्नो आफ्नो धर्म संस्कारमा चल्ने कुरा हुन् है।
ओके।
हामी जुन धर्मले पुकारे पनि भगवान एउटै मान्छौँ, तर पनि बौद्धिस्टले बौद्ध धर्म मान्नुहुन्छ, हिन्दूले होइन।
मान्छ, हिन्दू मान्छ,
त्यसकारण हामी धर्म अनुसार बिचमा नबोल्दैछ न हजुर, मलाई त बिर्सिहाल्छु, म बिर्सिन्छु र त्यही भएर हजुरहरूलाई मैले बिचमा
नबिर्स न प्यारी।
अनि मैले यो भन्न चाहेँ, त्यसकारण हामी कतिपय पूजा आजामा यताउता हामी पूजा गर्दाखेरि हामी चाहिँ आफ्नो धर्मअनुसारको कसैले पाठो बाख्रा पूजा गर्छौँ, कसैले चाहिँ होइन, अब विभिन्न आफ्नो आफ्नो धर्मअनुसारको पूजा आजा गर्छौँ। तर हामीले प्रधानमन्त्री बालेन्द्र शाहज्यूबाट सिक्न पर्छ, किनभने उहाँले अस्ति प्रधानमन्त्रीको पद खाँदाखेरि उहाँले कति धर्मका मान्छेलाई समेटेर पद बारण गर्नुभयो। तर त्योभन्दा अगाडिका प्रधानमन्त्रीहरू कति आउनुभयो, कति जानुभयो। तपाईँ हामी यो उमेर भयो, म 35 क्रसको मान्छे हो है, त्यस्तो कहिले पनि देखेको थिएन।
हो नि।
तर हो त्यसरी धर्म संस्कारका कुरामा जाँदाखेरि तपाईँ हामीलाई म एकदम सम्मानको साथ भन्दैछु, म्युट बस्दैछु लक्ष्मी म्याम।
तपाईँ 35, म 40।
अनि हामी चाहिँ झन्डाको दुरुपयोग नगरौँ, राष्ट्रिय जनावर गाईको सम्मान गरौँ, किनकि हाम्रो राष्ट्रिय जनावर गाई हो, राष्ट्रिय पक्षी डाँफे हो, राष्ट्रिय फुल लाली गुराँस हो होइन।
नगरौँ, गरम हो हो हो,
त्यसकारण हामीले आफ्नो राष्ट्रको सम्मान गर्नको लागि आफ्नो धर्म संस्कारमा चल्दाखेरि हामीले आफ्नो राष्ट्रिय चिजको चाहिँ सम्मान गर्न सिक्नुहोस्।
गरम सिक्छौँ।
जस्तै मैले अर्को कुरा पनि के भन्न चाहेँ भने बालेन्द्र शाहको फोटो बोकेर हिँड्छौँ, रवि लामिछानेको फोटो बोकेर हिँड्छौँ भनेदेखि त्यही अनुसारका चाहिँ सम्माननीय मान्छेको सम्मानका कुरा गर्दै हिँडौँ। मैले कति ठाउँमा देखेको छु, प्लेटफर्म धेरै ठाउँमा मैले लाइभमा गएको छु, तान्नु भएको छ, मेरो कुराहरू विचारहरू सुन्नु भएको छ। म अजय श्रेष्ठ माननीयज्यू सांसद हुन नसके पनि उहाँले 14,000 मतले जितिसकेको अवस्थामा लास्टमा थोरै मतले हार्नुभएको हो। अजय सरको लाइभमा गएर म फुर्ती लागेको चाहिँ होइन, तर अजय सरको लाइभमा मैले यही शब्द राख्छु, एकदम राम्रो त्यसकारण मैले भन्न खोजेको धेरै कुराहरू छन्।
लाउनु पनि हुँदैन है अहिलेको जमानामा।
कारण तपाईँ हामीले एउटा सम्माननीय चिजहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो राष्ट्र सम्मानका लागि तपाईँ हामी नेपालमा चाहिँ दुरुपयोग गर्दो रहेछ।
गर्नुपर्छ हो।
तपाईँ जस्तो लक्ष्मी म्याम र मैले कुर्ता सुरुवाली यसरी वान पिस लाएर हिँड्छौँ, तर हाम्रो अमेरिका बस्नेले हाम्रो नेपाली ड्रेस लाएर हिँड्नुहुन्छ। त्यसकारण हाम्रो धर्म संस्कार भनेको कुरा बिर्सिनु हुँदैन भन्ने कुरा पनि तपाईँ हामीले सिक्नुपर्छ होइन। अनि झन्डा पनि जताभावी प्रयोग गरेर कुल्चिने, टेक्ने, ओढेर हिँड्ने नगरौँ होइन। त्यसको सम्मान
कसले गर्यो म्याम त्यो? दिदी कसले गर्यो त्यो?
गर्नेले गरेका छन्, मैले देखेको छु, तर
हामीले त गरेको छैनौँ नि त त्यो त कसले गर्यो त्यो? गर्ने मान्छेको नाम भन्नु न।
तपाईँ हामीले होइन, तपाईँ हामीले होइन।
हो, गर्ने मान्छेको नाम भन्नु त, म थाप्छु, पकड्छु।
त्यसकारण रवि लामिछानेको नाम फोटो बोकेर हिँड्नेले पनि रवि लामिछानेको सम्मानका साथ अगाडि बढौँ। बालेन शाहको फोटो बोकेर हिँड्न पनि
मेरो हिरो रवि दाई।
बालेन शाहको फोटो बोकेर अराजक शब्द अपशब्द बोलेको मान्छे देखेर मैले उहाँलाई गाली गरेको छु, किनभने उहाँ चाहिँ बोल्नुहुन्न।
नारायण दिदी, मबाट त्यो भुल हुँदैन।
ल मलाई म्युट गरिदिनु, लक्ष्मी म्यामलाई बोल्न दिनु, उहाँ धेरै बिच बिचमा बोल्नुभयो, उहाँलाई बोल्न दिनु।
बिच बिचमा बोलेको होइन क्या हजुरले, यो उसले यो भन्नु, उसले यो भन्नुहुन्छ, के भन्नुभएको थियो त हजुरले?
लक्ष्मीजी कस्तो मान्छे भने अलि बिचमा सही मात्र थाप्नु भएको छ, यताको कुरा पनि
सहीमा थपेको नि त, कसले के भन्नु त, बोल्न पाइँदैन?
यो भएन कि। तपाईँ सहन सक्ने क्षमता गर्नुहोस् एकछिन, हट्नुहोस् तपाईँ, तपाईँको मर्जीले हट्नुहोस्, तपाईँ काम छैन, मैले बुझिसकेँ।
मलाई हटाइदिनु बरु, हटाइदिनु, मलाई काटिदिनु।
प्लिज प्लिज बोल्छु न,
तपाईँ बिचमा बिहा
भन्नेको हो, नाम भन्नु त,
बोल्छु,
तर्क
यो भन्नेको हो, यो अहिले भर्खर भन्नेवालाको
कुरा गर्छु।
नतर्क,
हो।
हजुरको कुरा पुरा गर्छु न।
सुन्नु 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 सुन्नु, तपाईँले राम्रो कुरा पनि तपाईँले पचाउनु भएको छैन, नराम्रो कुरा पनि तपाईँले पचाउनु भएको छैन।
यो रवि लामिछानेको समर्थकको मान्छेले भने हो। हो भने मलाई हटाइदिनु।
होइन होइन, मै
म 2 घन्टा 3 घन्टादेखि बसेको छु यो ठाउँमा।
यस्तो छ क्या लक्ष्मी म्याम, यस्तो छ
हटाउनु भने हटाउनु। को बोले त थुतुनो
होइन
कस्तो मान्छे
कस्तो
भनेको होइन,
तपाईँलाई आज पूजा लागेको जस्तो लाग्यो कि मलाई, तपाईँलाई आज पूजा लागेको जस्तो ऐन सैन खानु भएको छ कि हजुरले आज?
च्यातिएको त्यो हर्क साम्पाङको जस्तो थुतुनो च्यात्या हो।
हो
लक्ष्मीजी, यस्तो छ क्या तपाईँले है, यस्तो छ क्या,
कसैले केही खाएको छैन। हर्क साम्पाङको जस्तो थुतुनो च्यात्या भने हो ल काटिदिनु।
पटेल सरले एकदम राम्रो कुरामा तपाईँलाई
हिन्दूमा गर्नुपर्छ।
हजुरले राम्रो कुरालाई पनि तपाईँले सपोर्ट गरे जस्तो पनि गर्नुभयो, त्यसलाई खण्डन गरे जस्तो पनि गर्नुभयो, नराम्रो त्यो बुझ्नु, एटलिस्ट बुझ्नु न।
उहाँ पनि म्युट गर्न आउँछ। होइन होइन, हाम्रो दिदीले राम्रो बोल्नु भएको छ होइन, नराम्रो बोल्नु भएको छैन। कहाँनिर कता कता कुरा घुम्या घुम्या जस्तो लाग्छ मलाई, रिस उठेर आउँछ क्या।
अघि मैले त्यो गाईको मासु खानुपर्छ भन्ने कुरै गरेको थिएन, तपाईँले फेरि मेरो विरोध गरिहाल्नुभयो।
छैन छैन, त्यो छैन छैन छैन।
होइन होइन होइन,
गाईको मासु कसैले खाने कुरा छैन।
आज भने
राम्रो बोल्नु भएको है।
हामी बाहुन सापकोटा हो।
होइन, हामी त बाहुन मान्छे हो है, यस्तो कुरा नगर्नु।
श्यामजी।
लक्ष्मी म्याम पनि
नगर्नु हो दिदी।
अधिकारी हो होइन, त्यसकारण यस्तो कुरा नगर्नु।
हामी जापान पनि बसेर आएको 8-10 वर्ष, खै हामीले गाई जापानमा गाईको मासु पाउँथ्यो, हामीले खायौँ त? खाएनौँ नि त। हामीले घरमै पकाएर लगाएर खाएर आएको मान्छे हामी पनि। के हो, हामी पनि विदेश बसेर आएको मान्छे।
यस्तो छ क्या, म थोरै कुरा छ सकाएर म गइहाल्छु ल,
हुन्छ सर।
म बाहिर छु, सुत्नुपर्छ।
मलाई काट्नेमा काट्दिया साथीहरू, म
एउटा कुरा मैले के भन्न चाहेको
लक्ष्मी म्याम
बोल्दिनँ। म मेरो पनि 122जना मेरो साथीहरूले हेरिरहनु भएको छ।
भनेपछि उहाँहरू गाईको मासु खाएर ठुलो मान्छे बन्नुहुन्छ भने खानुहोस् न त, तर नेपाललाई छोडेर जानुहोस् के।
तपाईँहरूले के भन्नुभएको छ मलाई, सबै साथीहरूले मलाई रेकर्ड गरिरहेछन् एक एक।
नेपालभित्र तपाईँले के पढ्नु भएको छ, के बुझ्नु भएको छ, त्यो कुरालाई बुझ्न सक्नुहुन्न? नेपालभित्र बसेर म गाईको मासु खान्छु भनेर धम्की देखाउने, यदि त्यो खाएर ठुलो मान्छे हुन्छ भने तपाईँ हुनुहोस् न त, ल देखाउनुहोस् त ठुलो मान्छे भएर।
हो, हाम्रो साना दिदीले साह्रो राम्रो मिठो बोल्नुहुन्छ है। साना दिदीले बोलेको मलाई सही लागेको छ,
अहिले दिनदिनै हाम्रो किन हर्क साम्पाङजी घट्दै जानु भएको छ? उहाँको काम त राम्रै थियो नि, उहाँले राम्रै गरेको थियो नि, तर उहाँको बोली भाषा हुन्छ नि, उहाँले सम्बोधन गर्ने तरिकाहरू गलत भएर उहाँ हेट भएको सबैभन्दा थाहा छ।
सही भन्नुभयो दिदी। यो दिदी त यस्तो दामी, यो दिदी त राष्ट्रपति बन्ने मान्छे हो है। म म्युट गरेँ है मेरो बोली।
हजुरहरू एउटै कुरालाई किन पक्रिराखेको हो? एउटै कुरा नपक्रिउ न। हामीहरू अहिले के छ, हाम्रो देशलाई के चाहिएको छ? हाम्रो देशलाई विकास चाहिएको छ, हाम्रो देशलाई उन्मुक्ति चाहिएको छ।
देशको समस्या भनेको के हो भनेर अहिले हामीले भन्दाखेरि हिन्दू र बाहुन छेत्री देशको धेरै दुश्मनी, जातीय
Shyam brother please, I am speaking, बिचमा नबोल्छु है, मलाई मन पर्दैन बिचमा बोल्नु। Please mind your language.
सेना म्यामलाई बोल्न दिनु त, कस्तो बिच बिचमा बोल्दै हो क्या, मलाई यही।
दुश्मनी,
बोल्न चाहे भन्दैमा बोल्न पाइँदैन, बोल्न दिनुहोस्, अरूले पनि बोल्न पाउँछ यहाँ।
छुवाछुत गर्ने, अपमान गर्ने, घृणा फैलाउने, होइन, खाना
प्लिज म हजुरलाई रोक्छु एकछिन, एकछिन म रोक्छु, मेरो कुरा सुन्छु।
छुन हुने, खाना हुने, खाना नहुने, यी यस्ता गर्ने यी
बोल्न पाएँ भन्दैमा जे पनि बोल्न पाइँदैन है।
तपाईँ म्युट बस्दिनु न एकछिन, श्याम सर म्युट बस्दिनु न।
यहाँ सुन्छु, यहाँ सुन्छु।
दानवीय मान्छेहरू हो नि।
हजुरसँग सुन्न सक्ने क्षमतै छैन, हजुर
यो एकदम नराम्रो प्रवृत्तिका
दाइ एकछिन एकछिन,
कसरी अगाडि बढ्ने?
कुख्यात अपराधीहरूको
हाम्रो साना दिदी बोलेको सुन्नुहोस्
हजुर राम्रो कुरालाई
छलफल नै यस्तो हुन्छ, यसले
हजुरले।
अगाडि ल्याउन सक्ने क्षमता हुनु पर्यो कि नराम्रोलाई
खाना यो हुने, यसले खाना न।
हेलो श्याम सर, तपाईँको पालो आउँछ, हजुर आफ्नो पालोमा बोल्नुहोस् ल।
कमेन्ट, नराम्रोलाई वार्निङ गर्न सक्ने र राम्रो कामलाई तपाईँले प्रोत्साहन गर्ने क्षमता तपाईँसँग छैन। तपाईँ एउटै कुरामा, तपाईँलाई गाईकै मासु खानु चाहिँ खाइस्यो, हामीलाई मतलब छैन, तर देश बाहिर निक्लेर खाइस्यो, देशभित्र पाइँदैन।
खानु नेपालभित्र खान पाइँदैन।
What is our national animal भनेर पढेको मान्छे त्यस्तो कुरा बोल्न पाइन्छ त? त्यसो भए त मान्छेको मासु खाँदा पनि त हुन्छ नि, किन गाईको मात्र तपाईँ?